नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अन्तर्व्यवस्थापिका संघको 149औं महासभामा नेपालको सहभागिता उपलब्धिमूलक रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। नेपालको संघीय संसदको नेतृत्व गर्दै स्विजरल्यान्डको जेनेभामा भएको महासभाको भ्रमण फलदायी रहेको जानकारी। जलवायु परिवर्तनका कारण नेपाल जस्तो अति कम विकसित राष्ट्रहरूले भोगिरहेको समस्या र क्षतिको न्यूनीकरण गर्ने बारेमा विश्व समुदायको ध्यान आकर्षण गराइएको भनाई। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेद्वारा समितिका सभापति र दलका प्रमुख सचेतकहरूसँग छलफल। संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकलाई आगामी अधिवेशनमा पेश गर्न निर्देशन। संसदलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा सभामुख घिमिरेलाई सुझाव दिएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेको भनाई। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय कार्यान्वयनमा प्रभावकारी भूमिका खेलेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको भनाई। तिनै तहको सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधारको विकासमा विशेष जोड दिएको जानकारी। नेकपा माओवादी केन्द्रले काठमाडौँमा खबरदारी सभा गर्दै सरकारका गलत कदमको विरोध र गर्नुपर्ने कामका लागि ध्यानाकर्षण गराउन काठमाडौँको प्रदर्शनी मार्गमा कार्तिक 10 गते शनिबार खबरदारी सभा गर्ने निर्णय गरेको माओवादी केन्द्रको भनाई। अन्तर्राष्ट्रिय समाचारमा हिजबुल्लाहले इजरायलको तेल अभिभमा रकेट प्रहार गरेको दावी। इजरायलले कब्जा गरेको तेल अभिभको प्यालेस्टाइनी भूभागमा रकेट प्रहारबाट कुनै मानवीय र भौतिक क्षति नभएको हिजबुल्लाहको टेलिग्राम मार्फत पुष्टि। र खेल समाचारमा 19 वर्ष मुनिको क्रिकेट छनौट प्रतियोगिता कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सुरु लगायतका समाचार हामीसँग हुनेछन्। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। जेनेभामा भएको महासभाको भ्रमण फलदायी रहेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको दावी। बैठकमा विभिन्न राष्ट्रका प्रतिनिधिहरूसँग भएको साइडलाइन भेटवार्ता उपलब्धि भएको जिकिर। संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकलाई आगामी अधिवेशनमा पेश गर्न सभामुख देवराज घिमिरेको निर्देशन। अड्किएका विधेयकहरूको जवाबदेहिता समितिहरूले लिनुपर्ने दलका प्रमुख सचेतकहरूको भनाई। मेलम्चीको पानी उपत्यकामा ल्याउन सफल भएको खानेपानी मन्त्री प्रदीप यादवको दावी। आफूसँग भएको स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गरेको जिकिर। हिजबुल्लाहले इजरायलको तेल अभिभमा रकेट प्रहार गरेको दावी। प्यालेस्टाइनी भूभागमा रकेट प्रहारबाट कुनै मानवीय र भौतिक क्षति नभएको हिजबुल्लाहको टेलिग्राम मार्फत पुष्टि। र 19 वर्ष मुनिको क्रिकेट छनौट प्रतियोगिता कर्णाली प्रदेशको राजधानी सुर्खेतमा सुरु। खेल पूर्वाधार निर्माणमा नियमित सक्रिय भइरहेको मन्त्री भण्डारीको दावी। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले अन्तर व्यवस्थापिका संघको 149औं महासभामा नेपालको सहभागिता उपलब्धिमूलक रहेको बताउनु भएको छ। मंगलबार सिंहदरबारमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष दाहालले नेपालको संघीय संसदको नेतृत्व गर्दै स्विजरल्यान्डको जेनेभामा भएको महासभाको भ्रमण फलदायी रहेको जानकारी दिनुभयो। शान्तिपूर्ण र दिगो भविष्यका लागि विज्ञान र प्रविधि र नवप्रवर्तनमा समतामूलक पहुँचलाई आम हितमा जानुपर्छ भन्ने विषयलाई गम्भीरताका साथ महासभामा उठाएको उहाँले बताउनुभयो। जलवायु परिवर्तनका कारण नेपाल जस्तो अति कम विकसित राष्ट्रहरूले भोगिरहेको समस्या र क्षतिको न्यूनीकरण गर्ने बारेमा विश्व समुदायको ध्यान आकर्षण गराइएको उहाँले जानकारी दिनुभयो। महासभाको बैठकमा विभिन्न राष्ट्रका प्रतिनिधिहरूसँग भएको साइडलाइन भेटवार्ता पनि उपलब्धि भएको उहाँले जिकिर गर्नुभयो। यस्तै उहाँले नेपालको संविधान, निर्वाचन प्रणाली, संसदमा प्रतिनिधित्व, संसदीय समितिहरू तथा अन्य प्रतिनिधि मण्डलमा महिला, युवा लगायतका विषयगत समितिमा सम्बोधन गर्ने विषयमा जोड दिएको बताउनुभयो।
समानतामूलक पहुँच सुनिश्चित गर्न चाहिँ सङ्कुचित राष्ट्रवाद स्वार्थबाट प्रेरित नभई चाहिँ यसलाई अलिकति आम हितमा चाहिँ जानुपर्छ भन्ने विषय अलिकति हामीले गम्भीर राख्यौँ। कहीँ त्यसलाई सङ्कुचित नगरियोस् यो विषय भन्ने थियो। दोस्रो चाहिँ अझै पनि संसारमा 2.5 अरबभन्दा बढी जनताहरू सूचना प्रविधिबाट वञ्चित छन्।
त्यसको निम्ति चाहिँ सबै जनताको बिचमा त्यो पुर्याउनको निम्ति चाहिँ गम्भीरताको साथ पहल गरिनुपर्छ भन्ने हाम्रो दोस्रो विषय हामीले त्यहाँ अलिक गम्भीरताको साथ राख्यौँ। र त्यसको निम्ति चाहिँ अब अनुसन्धान, विकास, स्रोत परिचालन र युवाहरूको सहभागिता बढाउनका लागि पनि गम्भीरताको साथ सोचिनुपर्छ भन्ने विषय हामीले त्यहाँ राखेका थियौँ। तेस्रो चाहिँ के थियो भने अब यो प्रविधिले चाहिँ विकास चाहिँ तीव्रतामा आएको छ, तर त्यसले चाहिँ केही चाहिँ हामीलाई जटिलताहरू पनि चुनौतीहरू पनि खडा गर्ने देखिन्छ। जस्तो चाहिँ साइबर असुरक्षता, गोपनीयताको भङ्ग, नकारात्मक सामग्रीको प्रचार जस्ता विषयवस्तुहरू अलिकति बढी हुने गर्छन्। त्यसबाट पनि बचाएर लिएर जानुपर्छ। त्यसबारेमा पनि अलिकति गम्भीरताका साथ सोचिनुपर्छ। अन्तर्व्यवस्थापिका सङ्घले अथवा चाहिँ विश्वका व्यवस्थापिकाहरूले यो बारेमा पनि गम्भीरताका साथ सोचेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने विषय थियो हाम्रो त्यहाँ। चौथो चाहिँ अब जलवायु परिवर्तनले विशेष गरेर चाहिँ अब कम विकसित देश अथवा हाम्रो जस्तो देशलाई बढी नै प्रभाव पारेको छ। अब त्यसबाट पुगेको क्षतिलाई क्षतिपूर्तिको निम्ति पनि आवाज त विभिन्न ढङ्गले उठिराखेकै छ। त्यसलाई न्यूनीकरण गर्नको लागि अब कतिपय कोषहरू छन्, ती कोषहरूबाट यस्ता चाहिँ प्रभावित भएका हाम्रा जस्ता मुलुकहरूलाई क्षतिपूर्ति सहित प्रविधि चाहिँ उपलब्ध गराउन जरुरी छ भन्ने ढङ्गले हामीले त्यहाँ राख्यौँ। अर्को चाहिँ हामी 2026मा चाहिँ अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रमा चाहिँ स्तरोन्नति हुँदैछौँ। त्यसको निम्ति चाहिँ हामीले अब आर्थिक सहयोग गर्नुपर्छ भनेर राख्न चाहिँ राखिएन, त्यो चाहिँ त्यतातिर सोचेर पनि राखिएन। मुख्य गरेर प्रविधि र चाहिँ कतिपय अरू योजना कार्यक्रमहरूमा चाहिँ विश्वले हामीलाई सहयोग गर्नुपर्छ भन्ने ढङ्गले हामीले त्यहाँ अलिक गम्भीरता साथ राख्यौँ। यी 5-6वटा विषयमा चाहिँ अलिक बढी केन्द्रित भएर हामीले त्यहाँ राख्यौँ। 7 मिनटभित्रको थियो, धेरै व्याख्या गर्न नपाइने। अनि त्यही क्रममा चाहिँ त्यसको भोलिपल्ट हामीले अब विभिन्न देशका प्रमुखहरूसँग साइड टकहरू गर्ने, साइडलाइन बैठकहरू भन्दो रहेछ। त्यहाँ चाहिँ हामीले पहिले त्यहाँको राजदूतावासमा चाहिँ जो राजदूत हुनुहुन्छ, स्थायी नियोगका प्रतिनिधि रामप्रसाद सुवेदी, उहाँलाई हामीले यहाँ भनिराखेकै थियौँ। कतिपय उहाँले मिलाउनु भयो र कतिपय यताबाट गएको टोलीले नै त्यहाँ चाहिँ साइडलाइन बैठकहरू भए, जसबाट पनि धेरै उपलब्धि भयो भन्ने मैले सोच्छु।
आईपीयूको सचिवालयमा प्रतिनिधि मण्डलको सहभागिता मात्र नभई नेपाललाई पनि काम गर्ने अवसर दिन आग्रह गरिएकोमा महासभाका अध्यक्षले सकारात्मक देखाएको उहाँले जिकिर गर्नुभयो। गत असोज 17 देखि कार्तिक 1 गतेसम्म जेनेभामा भएको महासभामा 9 सदस्यीय टोलीको नेतृत्व गर्दै अध्यक्ष दाहालले सहभागिता जनाउनु भएको हो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले समितिका सभापति र दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबारमा मंगलबार बसेको संसदीय समितिका सभापति र प्रमुख दलका प्रमुख सचेतक तथा सचेतकसँगको छलफलमा सभामुख देवराज घिमिरेले संसदीय समितिहरूमा विचाराधीन रहेका विधेयकलाई आगामी अधिवेशनमा पेश गर्न निर्देशन दिनुभयो। छलफलपछि पत्रकारसँग कुरा गर्दै उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति अब्दुल खानले कुन समितिमा कति विधेयक छन् र त्यसलाई पास गर्न कति समय लाग्छ भनेर सभामुखले चासो देखाएको जानकारी दिनुभयो।
कुन समितिमा के समस्या रहेको छ, बैठक बस्दाखेरि कोरम नपुग्ने अवस्था, यो प्रमुख सचेतकज्यू, मुख्य सचेतकज्यू, सचेतकज्यूहरूलाई पनि बोलाउनु भएको थियो। आज खास गरी 5 जना समितिका सभापतिज्यूहरू र 4 जना मुख्य सचेतक सचेतकज्यूहरू र सङ्घीय सचिवालयका महासचिव, सचिवज्यू, सभामुख, उपसभामुख र मान्य मन्त्रीज्यू, कानुन मन्त्रीज्यूको उपस्थितिमा बैठक बस्यो। यसमा खास गरी हामी समितिका सभापतिज्यूहरूले कुन समितिमा कतिवटा विधेयक छ, त्यो विधेयक पास गर्नलाई के समस्या रहेको छ, अहिलेसम्म कति काम भएको छ र भोलिको दिनमा कति दिनमा हामीले पास गर्न सक्छौँ भन्ने जुन सम्मान्य सभामुखज्यूको जिज्ञासा थियो, त्यसमा हामीले आफ्नो स्तरबाट सभापतिज्यूहरूले आफ्नो स्तरबाट जवाब दियौँ। यसमा अब खास गरी सबै सभापतिज्यूहरूको कमन कुरा के थियो भने कोरम पुगिरहेको छैन। सदनको बैठक बन्द भइसकेपछि मान्यज्यूहरू प्राय क्षेत्रतिर लाग्नुहुन्छ, गृह जिल्लातिर लाग्नुहुन्छ। त्यस कारणले गर्दा यतातिर समितिको बैठक बस्न सभापतिहरूलाई अप्ठ्यारो छ। एउटा यो कमन कुरा। अर्को कुरा के रहेछ भने अब बैठक बस्दाखेरि पनि चिया नास्ता समेत समितिलाई अप्ठ्यारो हुन्छ। मान्यज्यूहरूलाई र सरोकारवाला बोलाएर छलफल गर्दाखेरि चिया नास्ता समेत दिन सक्ने अवस्था समितिको छैन। यसमा पनि गम्भीर रूपमा यो समस्यालाई समाधान गरिनुपर्छ भन्ने कुरा, कमन कुराहरू, यी कुराहरू आएका छन्। यसको अलावा पनि अब आफ्नो समितिगत हिसाबले पनि समस्याहरू रहेका छन्। अहिले संहिता कार्यान्वयनको कुरा रहेको छ। यो अवस्थामा सङ्घीय निजामती विधेयक चाहिँ पास गर्नुपर्ने, अहिले प्रहरी विधेयक ल्याउनु पर्ने, यो अवस्थामा के छ भने संशोधन, संविधान संशोधनको कुरा पनि बाहिर आइरहेको अवस्थामा यसलाई कसरी हामीले अगाडि बढाउने, जबसम्म यी विधेयकहरू पास हुँदैनन् समितिबाट, सदनबाट, जबसम्म ऐन कानुन बन्दैन तबसम्म संहिताको विषयमा कसरी हामी संशोधन गर्न जाने भन्ने एउटा मूल विषय पनि सम्मान्य सभामुखज्यूले राख्नुभयो। यस कारण पनि यी अहिले शिक्षा विधेयक समितिमा छ, सङ्घीय निजामती सेवा विधेयक पनि समितिमा छ। यी दुईटा महत्त्वपूर्ण विधेयकहरू पास हुनु अनिवार्य छ। पास गरिसकेपछि बल्ल संविधान संशोधनको कुराहरू ल्याउनुपर्छ, आउनुपर्छ जस्तो कुराहरू पनि भएको नाताले यी विषयमा आआफ्नो धारणा चाहिँ सभापतिज्यूहरू राख्नुभयो र सामान्य सभामुखज्यू मार्फत लास्टमा चाहिँ अनिवार्य रूपमा अब पाँचौँ अधिवेशनमा अनिवार्य रूपमा समितिबाट चाहिँ विधेयकहरू पास भएर जानुपर्छ भन्ने निर्देशन पनि हामीहरूलाई दिनुभयो।
त्यस्तै एमालेका मुख्य सचेतक महेश बर्तौलाले 40वटा विधेयकमा 17वटा पारित भएको र बाँकी विधेयकलाई छिटो टुङ्गो लगाउने विषयमा सभामुखको ध्यानाकर्षण गराएको बताउनुभयो। सभामुखले विशेष गरी संसदीय समितिको बैठक राख्नका लागि निर्देशन दिनुभएको पनि उहाँले जानकारी गराउनुभयो।
विशेष गरी संसदको समितिहरूमा विचाराधीन विधेयकहरूलाई कसरी चाँडोभन्दा चाँडो त्यसलाई हाउसमा पठाउने, काम सम्पन्न गर्ने भन्ने विषय नै आजको मुख्य एजेन्डा हो। संसदमा त्यो चारवटा अधिवेशनहरू हामीले सम्पन्न गऱ्यौँ। यसमा 40वटा विधेयकहरू राष्ट्रिय सभाबाट केही आए, केही तलै प्रतिनिधि सभामा दर्ता भए। 40वटा विधेयकहरूमा 17वटा हामीले पारित गऱ्यौँ, 15वटा विचाराधीन छ, बाँकी 8वटा चाहिँ संसदको कतिपय समितिले पारित गरेर प्रतिवेदनसहित हाउसमा पठाएको छ, त्यो प्रोसेसमा जाने बाँकी छ। केही विधेयक निष्क्रिय भएको छ, केही गैर सरकारी विधेयकहरू दर्ता गरेका मान्यज्यूहरू मन्त्री भएको कारणले गर्दा त्यो गैर सरकारी विधेयक चाहिँ अब निष्क्रिय भएको छ। 40वटा टोटल विधेयकमा 3वटा गैर सरकारी विधेयक थियो, 37वटा अरू प्रक्रियाबाट रहेका थिए। त्यसकारण त्यही बाँकी रहेको अर्थात् विचाराधीन रहेका 15वटा विधेयकहरू समितिमा भएका जुन छन् तिनलाई चाहिँ कसरी छिटोभन्दा छिटो अगाडि बढाउने भन्ने विषयमा प्रमुख सचेतक सहित केही चाप रहेका विधेयकहरू चाप रहेका समितिका सभापतिलाई पनि हामीले छलफलमा बोलायौँ, त्यहाँ छलफल हामीले गऱ्यौँ र आजको बैठक सकारात्मक पनि भयो र दुईटा कुरा उठेका छन्। पहिलो कुरा त मान्य सभापतिज्यूहरूको एउटा चाहिँ हामीसँग एउटा आग्रह पनि छ। के आग्रह छ भने कोरम पुर्याउनका लागि सम्बन्धित दलहरूले सहजीकरण गर्दै हुन्थ्यो भन्ने उहाँहरूको अपिल छ। हामीले केही छलफलहरू गरेका छौँ। कतिपय समितिहरूको बैठक बस्न कोरम नपुगेको कुरा, बैठक नियमित गर्न समस्या भएको कुरा, त्यो पाटो पनि उजागर भएको छ। हामी सम्बन्धित दलहरूले समितिका बैठक बस्नु पूर्व सम्बन्धित दलहरूलाई जानकारी भएको अवस्थामा हामीले बैठकलाई आफ्ना सम्बन्धित दलका मान्यज्यूहरूको पूर्ण उपस्थिति गर्ने कुरामा सहजीकरण गर्छौँ र बैठकको प्रभावकारितामा हामीले खेल्न पर्ने, दलको तर्फबाट खेल्न पर्ने भूमिका खेल्छौँ। र अब यो बिचको समय जति हुन्छ, मेरो विचारमा हिजोको ट्रेन हेर्दाखेरि मलाई लाग्छ मङ्सिरको अन्तिम वा पुसको पहिलो हप्ता सायद हिजोको ट्रेनको पहिलोको ट्रेनका आधारले हाउस बोलाउने अवस्था होला। यो बिचको चाहिँ झन्डै हामीसँग भएको 1.5-2 महिनाको बिचलाई हामीले सदुपयोग गरेर विचाराधीन सबै विधेयक, त्यो सबैभित्र मुख्य ध्यान अझ पनि केन्द्रित केमा छ भने सङ्घीय निजामती सेवा विधेयक र शिक्षा विधेयक, यो दुईटा विधेयकलाई छिटो ढिलो नगरिकन यसलाई एकदम शीघ्रातिशीघ्र र सबै सांसदले पनि आफ्नो संसदको संसदीय मामिला र संसदीय समितिको काम विधेयक निर्माणमा मुख्य ध्यान दिनका लागि हामीले उहाँहरूलाई भन्छौँ र ती विधेयकहरू अगाडि बढाउने गरेको कुरा भएको छ। मेरो विचारमा यो बिचमा हामी केही महत्त्वपूर्ण ढङ्गले कामलाई अगाडि बढाउँछौँ।
त्यस्तै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले विधेयकहरूलाई व्यवस्थित गरेर कसरी अगाडि बढाउने, संसदलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयमा सभामुख घिमिरेलाई सुझाव दिएको बताउनुभयो। पाण्डेले समितिमा अड्किएका विधेयकहरूको जवाबदेहिता अब समितिहरूले लिनुपर्ने बताउनुभयो।
विशेष गरेर विधेयकहरूलाई समितिबाट कसरी व्यवस्थित गरेर अगाडि बढाउने लगायत संसदलाई प्रभावकारी कसरी बनाउने भन्ने बारेमा चाहिँ हामीसँग चाहिँ सुझावहरू लिनुभएको थियो। त्यसैका आधारमा हामीले केही छलफलहरू गऱ्यौँ। यहाँहरूको केही भनाइ छ भनेदेखि म राख्न चाहन्छु।
खास गरी मानिसज्यू,
दुई तिनवटा विषयवस्तुको बारेमा हामीले सुझाव दियौँ। एउटा समितिमा कोरमको बारेमा कुराकानी आएको थियो। हामीले के भन्यौँ भने यदि कोरमकै समस्याहरू कतै भयो भने समितिहरूका बैठक बस्नुभन्दा अगाडि सबै दललाई, दलका प्रमुख सचेतक, सचेतक, दल कार्यालयहरूलाई फलाना दिन समितिको बैठक हुँदैछ भन्ने कुराको जानकारी तपाईँहरूले दिनुभयो भने हामी आफ्नो तर्फबाट पनि पहल कदमी गर्छौँ। एउटा सुझाव हामीले यो दियौँ। यसो सँगसँगै कतिपय चाहिँ अनुपस्थितिको समस्या छ, यस्तो किसिमको छ भने को को कसरी अनुपस्थित भएको, अब खालि सैद्धान्तिक कुरा गरेर मात्रै भएन, ठोस ठोस रूपमा कुरा गर्नु पर्यो। अब कुन दलको कुन मान्य कसरी आएन त, यो बारेमा भयो भनेदेखि हामीलाई अलिक सहिलो हुन्छ भन्ने हामीले सुझाव दियौँ। यसको साथसाथै हामीले अर्को सुझाव के दियौँ भनेर भन्दा हाम्रो त चार अधिवेशन त गइसक्यो, पहिलो अधिवेशनमा दर्ता भएका कुन समितिमा बाँकी रह्यो, दोस्रो अधिवेशनमा समितिमा पठाएको विधेयक कुन समितिले गरेका छैन, अब त यसरी पनि हेर्नुपर्ने भयो नि। यो खालको हामीले सुझावहरू दियौँ। किन प्राथमिकता क्रम गर्दा पहिले चाहिँ आएका विधेयकहरू चाहिँ कसरी पछाडि गए भन्ने खालको हाम्रो विषयवस्तु।
आज भएको छलफलमा 5 समितिका सभापति र 4 दलहरूका मुख्य सचेतक, उपसभामुख तथा कानून मन्त्रीको उपस्थिति रहेको थियो। मेलम्चीको पानी उपत्यकामा ल्याउन सफल भएको खानेपानी मन्त्री प्रदीप यादवले दावी गर्नुभएको छ। खानेपानी मन्त्रालयमा सरकारको नेतृत्व सम्हालेको 100 दिन पुगेको अवधिमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री यादवले विभिन्न अवरोधका बावजुद पनि मेलम्चीको पानी ल्याउन सफल भएको बताउनु भएको हो। मुलुकमा केही समय अगाडि वर्षापछि आएको बाढी पहिरोले तहस नहस हुँदा पनि विचलित नभई काम गरेको उहाँले जिकिर गर्नुभयो। स्वच्छ खानेपानी वितरण गर्नका लागि जिल्ला जिल्लामा आयोजनाहरू निर्माण भइरहेको उहाँले जानकारी दिनुभयो। खानेपानीको समान पहुँच र वितरणका लागि स्रोत सुनिश्चित गर्न अर्थ मन्त्रालयमा पठाइएको पनि उहाँले बताउनुभयो। आफूसँग भएको स्रोत साधनलाई प्रभावकारी रूपमा परिचालन गरेको उहाँले जिकिर गर्नुभयो। बाढीले क्षति पुर्याएको खानेपानीको पाइपलाइनको मर्मत सम्भार, अनुगमन, प्रतिकार्यमा डटेर लागेको उहाँको भनाइ छ। स्रोत समिति प्राप्त गरेका दुईवटा ठेक्का सम्झौता गरी निर्माणको चरणमा पुगेको बताउँदै उहाँले मेलम्चीको पानी 14वटा इलाकाबाट सञ्चालन गरी 25,000 धारामा वितरण गरिएको बताउनुभयो।
विपदको समयमा स्थलगत निरीक्षण पश्चात बाढीले ध्वस्त बनाएका खानेपानी प्रणालीलाई आंशिक रूपमा सञ्चालन गरिएको छ। मेलम्चीको पानी सुन्दरी जल पानी प्रशोधन केन्द्रमा पथनान्तरण गरी तत्पश्चात 14वटा वितरण इलाकामा पानी सञ्चालन गरी 25,000 धारामा पानी वितरण गरिएको छ। फर्पिङ खानेपानी प्रणालीबाट ललितपुरमा आंशिक रूपमा पानी सञ्चालन गरिएको, दक्षिणकालीन स्थित कुटुहुरे मुहान सञ्चालन गरी सैबु भैँसीपाटी खानेपानी प्रणालीमा करिब 40 लाख लिटर पानी प्रतिदिन भण्डारण गरी ललितपुर महानगरपालिका र चक्रपथ बाहिर खानेपानी वितरण गरिएको छ। 2081 असोज 11, 12 र 13 गतेको बाढीले निम्ताएको विपदमा काठमाडौँ उपत्यकाभित्रका खानेपानी प्रणालीमा पुर्याएको करिब 63 करोड बराबरको क्षतिको प्रारम्भिक मूल्याङ्कन सम्पन्न गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड भ्याली बोर्ड दिनानुदिन घट्दै गइरहेको काठमाडौँ उपत्यका भूमिगत पानीको रियल टाइम सतह मापन गर्न विभिन्न 21 स्थानमा मोनिटरिङ वेल जडान गरिएको छ। दिशाजन्य लेदो फोहोर पानीको अनुसन्धान गरी फैल्न सक्ने सङ्क्रामक रोगहरूको बारेमा पूर्व जानकारी प्राप्तको लागि Waste water based epidemic surveillance सिस्टमको ललितपुरको भैँसीपाटीमा स्थापना गरिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशालय PID Kathmandu जिल्लाका ठमेल, क्षेत्रपाटी, नरदेवी, अनामनगर गरी थप 34.89 किलोमिटर पाइपलाइनको कार्यगत सुनिश्चितता परीक्षण फङ्सनल ग्यारेन्टी टेस्ट सम्पन्न गरी नियमित रूपमा पानी सञ्चालनको लागि तयार गरिएको छ। किर्तिपुरमा 60 लाख लिटर र महानकाल चौरमा 80 लाख लिटर क्षमताको पानी पोखरी निर्माण सम्पन्न गरिएको छ। नेपाल खानेपानी संस्थानले दैनिक 4 करोड 10 लाख लिटर क्षमतासहित पोखरा महानगरपालिकामा खानेपानी सुधार आयोजनाको अधिकांश कार्य सम्पन्न भई परीक्षण स्वरूप सञ्चालनमा आएको छ।
विराटनगर महानगरपालिका करिब 1 लाख जनसङ्ख्या स्वच्छ खानेपानी उपलब्ध गराउने उद्देश्यसहित खानेपानी सुधार आयोजना निर्माण कार्य सुरु गरिएको। खानेपानी मन्त्रालयबाट भएका थप अन्य कार्यहरू। खानेपानी तथा सरसफाई ऐन 2079 जारी भए तापनि सोको नियमावली हालसम्म नबनेको परिप्रेक्ष्यमा खानेपानी तथा सरसफाई नियमावलीलाई नेपाल सरकार मन्त्री परिषदमा स्वीकृतिको लागि पेश गर्ने अन्तिम तयारी भइरहेको छ।
काठमाडौँ क्षेत्रको ठमेल क्षेत्रपाटी नरदेवी अनामनगरमा थप 34.99 किलोमिटरको कार्यगत परीक्षण गरिएको, नियमित रूपमा सञ्चालनका लागि तयार गरिएको बताउनुभयो।
नेकपा माओवादी केन्द्रले काठमाडौँमा खबरदारी सभा गर्ने भएको छ। सरकारका गलत कदमको विरोध र गर्नुपर्ने कामका लागि ध्यानाकर्षण गराउन भन्दै काठमाडौँको प्रदर्शनी मार्गमा कार्तिक 10 गते शनिबार खबरदारी सभा गर्ने निर्णय गरिएको माओवादी केन्द्रले जनाएको हो। पार्टी कार्यालय कोटेश्वरको पेरिस डाँडामा आयोजित पार्टीको बागमती र विशेष प्रदेश समन्वय समिति तथा जनवर्गीय संगठनका इन्चार्ज एवं अध्यक्षहरूको संयुक्त बैठकले खबरदारी सभा गर्ने निर्णय भएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बैठकलाई सम्बोधन गर्दै पार्टी केन्द्रीय कार्यालयको बैठकले खबरदारी सभा गर्ने निर्णय गरेको जानकारी गराउनु भएको छ। खबरदारी सभाको तयारीमा जुट्न सबै कमिटीहरूलाई उहाँले निर्देशन समेत दिनुभयो। विपद व्यवस्थापनमा देखिएको असंवेदनशीलता, गैरजिम्मेवारीपन र योजनाविहीनताका कारण बेपत्ताहरूको खोजी, राहत वितरण, अस्थायी आवास निर्माण लगायतका पुनर्निर्माण र पुनर्स्थापनाको क्षेत्रमा सरकार चुकेको माओवादी केन्द्रले ठहर गरेको छ। आफ्नो पार्टी नेतृत्वको सरकारले सुरु गरेको सुशासनको अभियानलाई कमजोर बनाउन भइरहेका षड्यन्त्र र भ्रष्टाचारजन्य गतिविधिलाई निस्तेज पार्न खबरदारी सभा गरिएको पनि माओवादी केन्द्रले जनाएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले संघीय कार्यान्वयनमा प्रभावकारी भूमिका खेलेको जनाएको छ। जिम्मेवारी सम्हालेको 100 दिन पुगेको अवसरमा काम कारबाहीका बारेमा जानकारी दिन मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीयता कार्यान्वयनमा सहजीकरण सेवा प्रवाहलाई प्रभावकारी बनाएको बताउनुभयो। तिनै तहको सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधारको विकासमा विशेष जोड दिएको उहाँले जानकारी दिनुभयो। संघीयता निजामती सेवालाई व्यवस्थित गर्न बनेको विधेयकलाई राज्य व्यवस्था समितिमा दफावार छलफलका लागि लगिएको र आउने अधिवेशनमा पारित गर्ने गरी अगाडि बढाइएको पनि उहाँले बताउनुभयो। स्थानीय तहलाई थप सबल र सहज बनाउने गरी कार्य व्यवस्थितीकरण प्रतिवेदनमा भएको स्थानीय सरकार सञ्चालन ऐन 2074 को संशोधनको विधेयकलाई कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएको उहाँले जानकारी दिनुभयो। 55वटा जिल्ला समन्वय समितिमा प्राविधिक जनशक्ति इन्जिनियरको व्यवस्था गरिएको उहाँले बताउनुभयो। यस्तै उहाँले नेपालमा रहेको कुपोषणलाई अन्त्य गर्ने स्थानीय तहमा सिमाना हेरफेरको कार्यविधिको मस्यौदा बारेमा पनि काम कारबाही अघि बढाएको जानकारी दिँदै 13वटा स्थानीय तहमा जग्गा प्राप्ति तथा 7वटा तहलाई सरकारी जग्गा उपभोग तथा लिजमा उपलब्ध गराउने गरी मन्त्री परिषदमा प्रस्ताव पेश गरिएको बताउनुभयो।
यस मन्त्रालयले सङ्घीयता कार्यान्वयनमा सहजीकरण, तिनै तहमा सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, सेवा प्रवाह र सुशासन तथा स्थानीय पूर्वाधार विकासमा सहजीकरण लगायतका काम गरिरहेको छ। यस सरकार गठन तथा म यस मन्त्रालयमा बहाल भए पश्चात 100 दिनमा यस मन्त्रालयबाट भएका मुख्य मुख्य कामको विवरण पत्रकार मित्रहरू बीच म भनेर आजको कार्यक्रम आयोजना गरिएको छ। 1 नम्बरमा सङ्घीयता निजामती सेवालाई मन्त्रालय र व्यवस्थापन गर्न बनेको विधेयक सङ्घीय सदनमा प्रस्तुत भई प्रारम्भिक छलफल पश्चात राज्य व्यवस्था समितिमा दफावार छलफल सुरु गरिएको छ। प्रस्तुत विषय विधेयक आउने अधिवेशनबाट स्वीकृत हुने गरी छलफललाई तीव्रता दिन समिति तथा राजनीतिक दलसँगको औपचारिक अनौपचारिक संवादलाई अगाडि बढाएको छ। 2मा स्थानीय तहलाई थप सबल एवं क्रियाशील बनाउने गरी कार्य विस्तृतीकरण प्रतिवेदनमा भएको थप व्याख्या सहितको परिमार्जनका विषय समेटेर स्थानीय सरकार सञ्चालन ऐन 2074 को संशोधन विधेयक मसौदामा अर्थ मन्त्रालयको राय सुझाव प्राप्त गरी संशोधन सहमतिको लागि कानुन न्याय तथा संसदीय मामला मन्त्रालयमा पठाएको छ।
संशोधनमा अस्पष्ट भएका विषय वडाको सङ्ख्या, सिमाना र केन्द्र हेरफेर, राजस्व अधिकारको थप स्पष्टता, कार्यपालिका बैठकको कार्यविधि, जिल्ला समन्वय समितिको उपनिर्वाचन, प्रमुख अध्यक्ष तथा उपप्रमुख उपाध्यक्षको रिक्ततामा कार्य सम्पादन, स्थानीय तहमा पदाधिकारीको वैदेशिक भ्रमण, स्थानीय तहको व्यवस्थापन परीक्षण, वडा अध्यक्षको रिक्ततामा कार्यवाहक वडा अध्यक्ष हुने व्यवस्था मुख्य रूपमा समेटिएको छ। संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले जिल्ला समन्वय समितिलाई दिएको भूमिकालाई थप प्रभावकारी बनाउने गरी 55वटा जिल्ला समन्वय समितिमा प्राविधिक जनशक्ति इन्जिनियरको व्यवस्था गरिएको छ। स्थानीय तहको सिकाइ तथा असल अभ्यासका आदान प्रदान तथा उपलब्धिलाई एकीकृत गर्ने उद्देश्यसहित सबै स्थानीय तहको सहभागितामा हुने समीक्षात्मक कार्यशाला बागमती प्रदेशमा सम्पन्न गरिएको छ। स्थानीय तहको सबल र दुर्बल पक्षहरूको पहिचान, विकास तथा सुशासनमा रहेका कमी कमजोरीको जानकारी लिन र गाउँपालिका तथा नगरपालिकाको बीचमा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने गरी स्थानीय तहको वित्तीय जोखिम, संस्थागत क्षमता विकास र आर्थिक विकास क्षेत्र समावेश गरी एकीकृत मूल्याङ्कन कार्यविधिको ढाँचा तयार गरिएको छ।
समुदायमा आधारित विपद व्यवस्थापनमा बजेट विनियोजनको चीन स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएका जिल्लाका स्थानीय तहको पूर्वाधार निर्माण तथा वस्तुगत सहायता गर्ने गरी हिमाली क्षेत्र आयोजनी सञ्चालनको कार्यविधि तयार गरिएको बताउनुभयो। रक्षा मन्त्रालयले पछिल्ला 3 महिनामा मन्त्रालय र मातहतका निकायले गरेको काम कारबाहीका उपलब्धि सार्वजनिक गरेको छ। मन्त्रालयले राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग अन्तर्गतको धेरै सुरुङ छिचोल्ने ब्रेकथ्रु र बुङमती क्षेत्रमा 225 रोपनी जग्गाको मुआवजामा पुँजीगत लाभ कर छुट दिने कार्यलाई पछिल्लो महत्त्वपूर्ण उपलब्धिका रूपमा लिएको छ। आयोजनालाई निर्धारित समयमै सम्पन्न गर्न विभिन्न समूहमा विभाजन गरी निर्माण एकैसाथ अघि बढाइएको मन्त्रालयको भनाइ छ। मन्त्रालय मातहत सेनाको व्यवस्थापनमा निर्माणाधीन महाकाली कोरिडोरको दार्चुला टिङ्कर तथा बेनीघाट आरुघाट लार्के भन्ज्याङ सडक आयोजनाको भौतिक प्रगति पनि लक्ष्य अनुरूप नै अघि बढिरहेको मन्त्री मानवीर राईले बताउनुभयो। मन्त्री राईले अहिलेको संविधान नियम कानूनका आधारमा मन्त्रालयले काम गरिरहेको र यसलाई अझ सशक्त र थप प्रभावकारी बनाउने गरी अघि बढ्ने बताउनुभयो। त्यस्तै मन्त्री राईले विगतको द्वन्द्वकालमा क्षति भएका तथा नयाँ निर्माण गरिने सैनिक ब्यारेक सहितका पूर्वाधार संरचना कार्यक्रम बङ्करदेखि ब्यारेक अन्तर्गत यस वर्ष ब्यारेक भवन निर्माणका लागि तय भएका 73 कार्यक्रममध्ये 54वटा कार्यक्रमको बोलपत्र आह्वान भई ठेक्का सम्झौता समेत भएको बताउनुभयो। मन्त्री राईले छिमेकी देशहरूसँग कूटनीति सम्बन्धलाई सबल बनाउँदै वार्ता र छलफलका माध्यमबाट सल्टाएर जाने कुरामा लागि पर्ने बताउनुभयो।
नेपाली जनताको सेवा, यो माटोको जहिले पनि सुरक्षा, नेपाल राष्ट्रको संरक्षण, जनताको सेवा नै हो। यी विषयहरूमा आधारित रहेर नेपालको प्रचलित अहिलेको हाम्रो संविधान नियम कानुनका आधारमा हाम्रा गतिविधिहरू यो मन्त्रालय अन्तर्गत सबै भइरहेका छन् र यसलाई अझ सशक्त कसरी भन्ने, सशक्त कसरी बनाउने, साँच्चै यो मुलुक संसारमा हेर्न लायक राष्ट्र र राष्ट्रियता विकासको हिसाबले, सुरक्षा, शान्ति सुरक्षाको हिसाबले, सबै हिसाबले कसरी सबल र सक्षम हामी बनाउने बन्ने भन्ने कुरा हाम्रो सबैको दायित्व हो। यसमा सबैले आफ्नो आफ्नो क्षेत्रबाट मुलुकको चौथो अङ्गको रूपमा मुलुकको राष्ट्र र राष्ट्रियताको संरक्षण सम्वर्धनको लागि सधैँ लागिरहनु नै पत्रकार मित्रहरूको पनि ठुलो भूमिका रहन्छ। जस्ताको तस्तै हामीले गरेका कामहरूको जनताको माझमा सकारात्मक कुराहरू पुर्याउने यहाँहरूको पनि दायित्व छ। हामी सबै मिलेर नै, सबै एकता भएर नै हाम्रो मुलुकको राष्ट्रिय स्वतन्त्रता, एउटा भौगोलिक अखण्डता, राष्ट्र र राष्ट्रियताको मजबुती बाटोमा जाने हो।
मन्त्रालयले 100 दिनमा राज्य सुरक्षा नीति 2075 र सोको प्रभावकारी कार्यान्वयनका लागि तयार गरिएको एकीकृत परियोजना र रक्षा मन्त्रालय र नेपाली सेनाले जिम्मेवारी तोकिएको कार्यलाई प्राथमिकतापूर्वक सम्पन्न गरेको जनाएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।